त्यो शारीरिक सम्पर्क हुँदा तपाईँको सहमति बिना भएको थियो कि सहमतिमा भएको थियो?
होइन, उसले त जबरजस्तीमै भएको।
जबरजस्ती गरेको थियो भने त्यति बेला रेप केस किन हाल्नु भएन?
बिहे गर्ने होइन, बिहे अब म एउटा धर्मगुरु हो होइन, अनि म तिमीलाई एकदम माया गर्छु, तिमी बिना बाँच्नु सक्दैन होइन, एकदम तिमीलाई म जिन्दगीभर साथ दिन्छु भन्दाखेरि त अब उसले आमाको कसम खाएर छेउकाङ हुन्छ नि पूजा कोठा, पूजा कोठामा
अनि एउटा रेपिस्टले रेप गरिसकेपछि म तँलाई बिहे गर्छु माया गर्छु भनेर अनि त्यस्तो गर्दा रेपिस्टसँगै बिहे गरिदिनु तपाईँ?
होइन, त्यो फेरि बाहिर फिल्डमा हिँडेको एउटा व्यक्ति भए त म त्यो पनि नमान्थ्यो होइन। एउटा
होइन, त्यो पानी चाहिँ के पानी खुवाएर तपाईँ चाहिँ बेहोस भएर ढल्नुभयो त्यति बेला? थाहा भएन तपाईँलाई त्यति बेला?
होइन, डल्नु भन्दा नि पानी खाँदै थियो उसले चाहिँ होइन, त्यो ढोका चुबुल लगाएर, हजुर हजुर, ढोका चुबुल गरेर चाहिँ उहाँले होइन त्यो लुगाहरू सब उ गरेर चाहिँ अहिले भन्न पनि अप्ठ्यारो छ होइन।
तपाईँलाई पानी दियो होइन त्यो? अनि
होइन, तपाईँलाई त्यति नै रेप गर्यो।
हजुर हजुर। अनि त्यसपछि पनि मैले चाहिँ होइन, अनि तपाईँले अडियो सुन्नुभयो नि, यो गोपनीयता राख्नुहोस् होइन। अब यो गुम्बा चाहिँ बिस्तारै गुम्बा व्यवस्था गरेर चाहिँ
यो धर्मले, कुनै पनि धर्मले बलात्कारलाई कानुनी मान्यता प्राप्त दिएको छैन नि, होइन र?
त्यो त मलाई पहिला परेको पनि छैन, थाहा पनि थिएन। अहिले चाहिँ होइन, अहिले चाहिँ उसलाई तामाङ निमा रिम्पोछे भन्छ होइन।
पहिला चाहिँ के थियो?
अनि पहिला उसको नागरिकतामा चाहिँ निमा नोर्बु थोकर हो,
उहाँ कहाँको बासिन्दा हुनुहुन्छ? अहिले गुम्बा कुन ठाउँमा छ?
ऊ ललितपुर हो। अनि के भन्छ ललितपुर अनि माङ्गल गाउँपालिका वार्ड नम्बर 4 हो। होइन, त्यो त मैले अहिले बोल्नुपर्ने बाध्यता भएर मात्रै बोलेको हो होइन।
पैसाको कुरा हो अहिले।
उसलाई मैले पैसाको केही पनि छैन, म लिनु पनि छैन। ऊ त मैले श्रीमान सोचेको हो नि, मैले धर्ममा विश्वास गरेको मान्छे हो नि।
गुरु अब लामासँग टन्नै पैसा होला, त्यही पैसाको लागि बार्गेनिङ नमिलेर तपाईँ मिडियामा आएको होला भन्ने यी मिडियाहरूले आरोप लगायो भने तपाईँ स्पष्टीकरण के हुन्छ?
मलाई चाहिँ म यहीँ स्पष्टीकरण दिन चाहन्छु कि होइन, उसले आजकोबाट होइन, आजको दिनमा त पछि भनौँ न होइन, आउने दिनमा उहाँबाट मलाई चाहिँ कानुनी रूपमा होस् चाहे उसले बाहिर रूपमा होस् होइन, एक रुपियाँ पैसा पनि चाहिँदैन मलाई। म आफैले दुःख गरेर आएको छु होइन। त्यही भएर उसले बरु भनौँ न एउटा नराम्रो समाजलाई राम्रो बनाउँछु भनेर ल्याएको डोनिसा उसले सही रूपमा चाहिँ प्रयोग गरोस्। यो कुरा सुनेर चाहिँ बरु म होइन उसलाई म दुःख गरेर चाहिँ त्यो त्यसरी हिँड्छ भने म पनि समाजसेवामा हिँड्न तयार छु।
तपाईँ बच्चा बच्ची त छैन नि, होइन?
होइन, त्यो पर्सनल कुरा मलाई नसोध्नुहोस् होइन, पर्सनल कुरा के हो
होइन, बिहे भयो भनेपछि त त्यो एउटा कस्तो भने कुनै पनि महिला
होइन, पर्सनल कुराहरू कतिको के हुन्छ के हुँदैन होइन, पर्सनल कुराहरू नसोध्नुहोस्।
अनि तपाईँ यो मिडियामा आउनु तपाईँको पनि पर्सनल कुरा हो नि, तपाईँ मिडियामा
त्यो प्रमाणको रूपमा हेरिन्छ नि त बच्चा बच्ची भन्ने हिसाबले।
यो दलाई लामाको एउटा त्यत्रो पहेँलो लुगा लगाएर होइन, अहिले पनि प्रवचन गर्दै अनि त्यत्रो वाङ गर्दै हिँड्ने होइन। अब त्यो कुन नैतिकता हो ऊ आफै जान्नुहोस्, ऊ आफै भन्नुहोस्, सोच्नुहोस् कि होइन। उसले होइन मैले कति गलत काम गरेछ भनेर ऊ आफैले उसको मनले ऊ आफै बुझेर होइन, कुनै महिला या पुरुष होइन, त्यसले आफ्नो श्रीमान हुँदा हुँदा पनि परपुरुषसँग लाग्यो भने त्यसलाई पनि फाँसीको सजाय दिनुपर्छ। आफ्नो श्रीमान हुँदा हुँदा आफ्नो परपुरुषसँग लाग्छ भने त्यस्तो पुरुषलाई या त्यस्तो महिलालाई होइन सबैले चाहिँ फाँसीको सजाय हुनुपर्छ। मेरो लागि चाहिँ एउटा बुद्ध धर्मको त्यत्रो पवित्र धर्म र विवाह जस्तो पवित्र बन्धनलाई त उसले त एउटा गलत रूपमा प्रयोग गरेको छ नि होइन, मलाई मायालाई अन्ध बनाएर। अनि त्यो कारणले यो कुरा चाहिँ उसले पनि सुनोस् र सुनेर मलाई कति दुःख छ कति पीडा छ होइन, उसले यो कुरा सुनेर चाहिँ अब सर्वोच्चमा उसको दाजुभाइ को को पठाएर मलाई प्रभाव दबाब दिने, मलाई दुनियाँबाट होइन मलाई भोलि केही हुने भयो भने उसले उनै हो नि मेन त, उसले जिम्मा लिनुपर्छ नि होइन, उनै आउनुपर्छ, बहसमा उही बस्नुपर्छ। जुन पेशीको दिनमा पनि बहसमा उही बसेर होइन।
हामीले सोचिरहेका छ नि आबद्ध
त्यो ठ्याक्कै
आबद्ध समाजको
माइकमा
माइकमा लाउनु न त्यो साउन्ड चाहिँ माइकबाट ठ्याक्कै यसो जोडेर
कुनै क्यान्सर यो भित्र कुरा भित्रै राखेर अब यौनता पेसा बनाउँछ भन्ने तरिकाले
यसरी समाइदिनुहोस्, मलाई यहाँ गाह्रो,
अलिक मिलाउनु न।
भनेपछि मेरो विचारमा अब त्यो के
हो हो,
मलाई यहाँ हातै कस्तो भइरहेछ।
अरे।
भएन।
अहिले सुरुदेखि गरौँ।
सुरुदेखि गरौँ।
समस्या हामीले मनमा सोचिरहेको छ नि, त्योभन्दा डबल ट्रिपल डबल 8 गुणा 12 गुणाको बढी टेन्सन अब त्यो सहनु पर्ने हुन्छ भोलि होइन।
ठ्याक्कै माइक लगाउनु।
त्यो बेलामा अब त्यो भित्र कुरो भित्रै राखेर अब जाउँ त यसो गरौँ त भन्ने तरिकाले गयो भने चाहिँ भुइँ मेरो विचारमा है। अब त्यो फेरि
के भएको? मेरो हातै चलेन क्या,
भन्ने कुरा हो है। अब होइन,
मेरो हातै कस्तो
मलाई केही मतलब छैन, यस्तो उस्तो भन्न थाल्यो भने अब त्यो अब अरूलाई पनि दुःख दिने, आफू पनि दुःख पाउने भन्दा मूर्ख बुद्धि लियो भन्छ। अब गर्नु के छ र, त्यही भएर अहिले म भोलि पर्सि आउँदैछु हो। अनि शुक्रबार त म बेलुकातिर मात्रै आइपुग्छु होला। अब यतातिर पुलिसहरूलाई पनि भन्दै भन्दै आउनुभयो र त्यो आउनु नदिँदो रहेछ। के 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 भन्छ, अब के अरे जानु पाउँदैन यहाँ आउँ भन्छ। अनि मेरो चाहिँ एकदमै जरुरी काम परेकोले म गएर फेरि आउँछु भनेर त्यसले कुरा मिलाइरहेको छु। यसपालि त्यतिखेर हाम्रो यता चौकीको पुलिस पनि थिएन कि, त्यसले आज मात्रै त्यो सही हो कि असही हो बस्दो रहेछ यहाँ। अनि त्यसलाई अब भोलि बिहान भेट्न जान्छु। यहाँ कुरा नजिक गयो आज। त्यही भएर अब एकचोटि भेटौँ, अब मान्छे हो, अब मजाले एकचोटि मैले मनले मेरो मनले विचार गरेर मैले फोनमा किन भन्दिनँ भन्ने भए फेस टु फेस बसेर टक्क लगाएर भन्छु। अनि त्यो भनिसकेपछि अब त्यो कुरा चित्तको दुःख छ कि छैन, अनि के गर्ने भन्ने कुरा अनि अब त्यसपछि सोध्ने कुराहरू हुन्छ। अब यो त अहिले यस्तो महामारीको बेलामा मान्छे बाहिर निस्किन पाएको छैन, के छैन दुनियाँ होइन। अब यस्तो छ, अब हरेक कुराहरू एकैचोटि अहिलेको अहिले डिसिसन गरेर यो गरौँ ऊ गरौँ भनेर त्यो पनि होइन। अब अलिकति समय ग्याप भएको ग्याप पनि चाहिन्छ। अब यसरी जाउँ त भन्ने कुराहरूलाई पनि अलिकति समय त हुनु पऱ्यो नि त। अब एउटा मकैको बिउ रोपेर त 8-9 महिना 5-6 महिनासम्म पर्खिनुपर्छ भोगो आउनलाई भने मान्छेको विभिन्न खालको चाहिँ आफ्नो आफ्नो तरिकाको त्योहरू हुन्छ। त्यसलाई मिलाउँदै अनि ठिक छ यसो गरौँ त भन्ने एउटा निचोड अब हरेक कुराहरू अहिलेको अहिले यो गरौँ त्यो गरौँ भनेर कुनै पनि कुरा हुँदैन कि। त्यो भएर अब त्यस्तो उहरू नसोध्नु, नेगेटिभ नसोध्नु। अब
ल यसो गरौँ न, तपाईँको त्यो लामो धेरै लामो होला, माया प्रेमको कुरा धेरै होला, त्यो नसुनाऊ, तपाईँको अरू गरौँ।
होइन। यो सब होइन, यो अडियो चाहिँ राख्नै पर्ने भयो कि, त्यही भएर।
पठाइदिनुहोस् न पछि हामी
त्यो अडियो पठाइदिनु पछि राख्नु।
त्यो त हाम्रो त्यो यहाँ हाम्रो रिपोर्टर्स क्लबको सरसँग दिउँ, हामी त्यताबाट लिन्छौँ।
क्वेसन सोध्नु
तपाईँको अहिले कुराहरू चाहिँ राख्नुहोस्, त्यहाँ अहिले
कुरा चाहिँ सघाउनु।
तपाईँ कुरा सकिसके कि अब यदि अर्को
रिपोर्टर त्यहाँ क्लब सरले चाहिँ उहाँले हामीलाई
होइन,
कुरा
वाट्सएपमा हालिदिनुहुन्छ, अनि तपाईँको हेर्दा
एकछिन है,
नत्र भने हामी अलिकति हामीलाई लागेको कुरा सोध्छौँ, सकियो त।
यो अडियो चाहिँ मेन त होइन, यो अडियो प्रमाण हो नि, उसको अडियोदेखि
यो अहिले
त्यो प्रमाण तपाईँले यहाँ सुनाएर भन्दा पनि हामीलाई चाहिँ फरवर्ड गर्ने तरिकाले गरौँला क्या त्यो।
अब भित्रको कुरो भित्रै राख्नुहोस् भनेको पनि छ उसले, होइन?
ठिक छ, अहिले वाट्सएपमा पठाइदिनु न नभए।
के भएको?
त्यो सबै अहिले वाट्सएपमा पठाइदिनुहोस् हो त्यो होइन। अहिले तपाईँको कुरा
के समस्या हामीले मनमा सोचिरहेको छ नि, त्योभन्दा डबल ट्रिपल डबल
ठिक छ, ठिक छ, राख्नुहोस्, उहाँलाई न्याय पाउने आशा हो, त्यो राख्नु राख्नु।
के समस्या हामीले मनमा सोचिरहेको छ नि, त्योभन्दा डबल ट्रिपल डबल 8 गुणा 12 गुणाको बढी टेन्सन अब त्यो सहनु पर्ने हुन्छ भोलि होइन। त्यो बेलामा अब त्यो भित्र कुरो भित्रै राखेर अब जाउँ त यसो गरौँ त भन्ने तरिकाले गयो भने चाहिँ भुइँ मेरो विचारमा है। अब त्यो फेरि भन्ने कुरा हो है। अब होइन, अब मलाई केही मतलब छैन, यस्तो उस्तो भन्न थाल्यो भने अब त्यो अब अरूलाई पनि दुःख दिने, आफू पनि दुःख पाउने भन्दा मूर्ख बुद्धि लियो भन्छ। अब गर्नु के छ र, त्यही भएर अहिले म भोलि पर्सि आउँदैछु।
त्यही हो कि अहिले
अनि शुक्रबार त म बेलुकातिर मात्रै आइपुग्छु होला। अब यतातिर पुलिसहरूलाई पनि भन्दै भन्दै आउनुभयो र त्यो आउनु नदिँदो रहेछ।
यही अडियो हो कि यो नसुनाउ न, यो अघि सुनाइसक्यो यो।
के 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 भन्छ, अब त्यो जान पाउँदैन यहाँ हुँ भन्छ। अनि मेरो चाहिँ एकदमै जरुरी काम परेकोले म गएर फेरि आउँछु भनेर
यहाँ सुन्नु न, तपाईँको रेकर्ड अहिले नै भइसक्यो यो, पछि हामीलाई पठाउनु होला कि अहिले छोडिदिनु, तपाईँ कुरा राख्नु अहिले।
त्यसरी कुरा मिलाइरहेको छु। आज यसपालि के अरे हामीले त प्रभुको मिसन फेऱ्यो कि फेरि आज
सर एकछिन ल,
अलि आइसक्यो रेकर्ड, पछि हामीलाई फरवर्ड गरिदिनु होला क्या अडियो।
मात्रै यो सही हो कि असही हो, भर्खर यहाँ।
एकछिन कुरा सुन्नुहोस् न एकछिन।
अनि त्यसलाई अब भोलि बिहान भेट्न जान्छु, पुरानो दिन गयो आज। त्यही भएर अब एकचोटि भेटौँ, अब मान्छे हो, अब मजाले एकचोटि मैले मनले मेरो मनले चिताएको मैले फोनमा किन भन्दिनँ भने भए फेस टु फेस बसेर टक्क लगाएर भन्छु।
सुनिदिनु न, सुनिदिनु अब यसो।
अनि त्यो भनिसकेपछि अब त्यो कुरा चित्त बुझ्छ बुझ्दैन, अनि के गर्ने भन्ने कुरा चाहिँ अनि अब त्यसपछि सोच्ने कुराहरू हुन्छ। अब अहिले यस्तो महामारीको बेलामा मान्छे बाहिर निस्किन पाएको छैन, के छैन दुनियाँ होइन। अब यस्तो छ, अब हरेक कुराहरू एकैचोटि अहिलेको अहिले डिसिसन गरेर यो गरौँ ऊ गरौँ भनेर त्यो पनि होइन। अब अलिकति समय ग्यापहरू ग्याप पनि चाहिन्छ। अब यसरी जाउँ त भन्ने कुराहरूलाई पनि अलिकति समय त हुनु पऱ्यो नि त। अब एउटा मकैको बिउ रोपेर त 8-9 महिना 5-6 महिनासम्म पर्खिनुपर्छ भोगो आउनलाई भने मान्छेको विभिन्न खालको चाहिँ आफ्नो आफ्नो तरिकाको त्योहरू हुन्छ। अनि त्यसलाई मिलाउँदै अनि ठिक छ यसो गरौँ त भन्ने एउटा निचोड हरेक कुराहरू अहिलेको अहिले यो गरौँ ऊ गरौँ भनेर कुनै पनि कुरा हुँदैन कि। त्यही भएर अब त्यस्तो उहरू नसोच्नु, नेगेटिभ नसोच्नु, अब राम्रै हिसाबले पहिला बसेर कुरा गरौँ। अनि हुँदै भएन भने अब चित्तै बुझेन भने अब के गर्नु त। अब मेरो तर्फबाट त्यस्तो केही पनि मैले नेगेटिभ सोचेको पनि छैन। त्यस्तो नेगेटिभ गरेर दुनियाँ दुःख दिउँ, दुःख दुःख बुझेरै भन्ने कुरो मेरो मनमा कुनै छेउमा पनि छैन। अनि त्यो हिसाबले कुरा गरौँला। त्यसै गरेर
स्वीकार्नु पर्यो नि, आफूले गरेको गल्तीलाई स्वीकार्नु पर्दैन।
त्यही त। अब भोलि पर्सिको दिन शनिबार कहाँ, अब कहाँ त्यहाँतिर कहाँ हिँड्न दिन्छ र? बौद्धतिर गर्नु सक्दैन।
होइन हजुर होइन, मलाई बाध्यता भएर म यहाँसम्म आएको छु नि होइन।
के दिदी?
मलाई किनकि अहिलेसम्म त यहीँ रिपोर्टर्स क्लब र मिडियाकै साथले कति पीडितहरूले न्याय पाएको देखेको छु नि होइन।
त्यो माया उठाउनु न।
अनि त्यो कारणले पनि मैले अब मिडियाबाट चाहिँ होइन यो कुरा चाहिँ प्रधान न्यायाधीशसम्म चाहिँ पुगोस्, भोलि सर्वोच्चमा जाँदाखेरि होइन ऊ आफै आओस्, उसले दाजुभाइहरू उसले को को मान्छेहरू लगाउँछ एउटा लगाएर पनि अहिले चाहिँ प्रवचन गरेर होइन उसलाई ऊ प्रवचन गरेर अनि अहिले पनि दुनियाँलाई वाङ गरेर हिँड्छ, कुन नैतिकता हो होइन? यो अरू यो बुद्ध धर्मका सच्चा चेलाहरूले पनि होइन सपोर्ट गर्नु पर्यो, भन्नु पर्यो। एउटा बुद्ध धर्मको त्यत्रो पवित्र धर्म र विवाह जस्तो पवित्र बन्धनलाई त उसले त एउटा गलत रूपमा प्रयोग गरेको छ नि होइन, मलाई मायालाई अन्ध बनाएर। अनि त्यो कारणले यो कुरा चाहिँ उसले पनि सुनोस् र सुनेर मलाई कति दुःख छ, कति पीडा छ होइन, उसले यो कुरा सुनेर चाहिँ अब सर्वोच्चमा उसको दाजुभाइ को को पठाएर मलाई प्रभाव दबाब दिने, मलाई दुनियाँबाट होइन मलाई भोलि केही हुने भयो भने उसले उनै हो नि मेन त, उसले जिम्मा लिनुपर्छ नि होइन, उनै आउनुपर्छ, बहसमा उही बस्नुपर्छ, जुन पेशीको दिनमा पनि बहसमा उही बसेर होइन यो यो हो भनेर भन्नुपर्छ। ऊ चाहिँ नआउने, उसको दाजुभाइहरू पठाउने, अनि फेरि ऊ दाजुभाइ अनि को को आएर मलाई चाहिँ विभिन्न प्रभाव दबाब दिने होइन। अनि एउटा धर्मगुरु भन्न नि अब एउटा गुम्बा चलाउने व्यक्तिले त्यहाँसम्म हुनु भनेको त एउटा कस्तो नैतिकता हो होइन। एउटा हामी मान्छे भएर त जो कोही पनि मानवता चाहिन्छ, इमान्दारिता चाहिन्छ होइन, नैतिकता चाहिन्छ, हाम्रो पनि चाहिन्छ नि, जो को नैतिकता मानवता हुन्छ नि होइन, त्यो नै इमान्दारी त हो। त्यो इमान्दारी त होइन जसले गुमाउँछ त्यो नै त्यसकै इज्जत भनेको त्यही हो नि।
होइन। इज्जतको जसले इज्जतको कुरा बोल्छ नेपाली समाजमा होइन, एउटा महिला भएपछि महिला चाहिँ भित्रै बस्नुपर्छ, महिलाले चाहिँ बाहिर केही ल्याउनु हुँदैन। अनि फेरि मेरो लागि चाहिँ फेरि कुनै महिला या पुरुष होइन, त्यसले आफ्नो श्रीमान हुँदा हुँदा पनि परपुरुषसँग लाग्यो भने त्यसलाई पनि फाँसीको सजाय दिनुपर्छ। आफ्नो श्रीमान हुँदा हुँदा आफ्नो परपुरुषसँग लाग्छ भने त्यस्तो पुरुषलाई या त्यस्तो महिलालाई होइन सबैले चाहिँ फाँसीको सजाय हुनुपर्छ मेरो लागि चाहिँ होइन। त्यो नै इमान्दारिता, मानवता, नैतिकता हो नि। अहिले जुन केटी मान्छेले गलत देख्ने भनेकै त्यो गलत व्यक्तिहरूले हो, किनकि केटीलाई गलत देख्ने गलत केटीहरूले नै हो। अनि सही पुरुष छ भने पुरुषले पनि त्यो सही महिलालाई त हेरेर सपोर्ट गर्छ नि होइन। अनि त्यो कारणले चाहिँ म अहिले यहाँसम्म आएको चाहिँ ऊ त्यत्रो बनाउन होइन, एउटा के भन्छ यो दलाई लामाको एउटा त्यत्रो पहेँलो लुगा लगाएर होइन अहिले पनि प्रवचन गर्दै अनि त्यत्रो वाङ गर्दै हिँड्ने होइन। अब त्यो कुन नैतिकता हो ऊ आफै जान्नुहोस्, ऊ आफै भन्नुहोस्, सोच्नुहोस् कि होइन। उसले होइन मैले कति गलत काम गरेछ भनेर ऊ आफैले उसको मनले ऊ आफै बुझेर होइन, अहिले पनि ऊ आफैले बुझेर अहिले जुन या अदालत या जहाँ पुग्दा पनि ऊ आफै आयो भने होइन राम्रो हुन्छ भन्ने चाहिँ मेरो सोच हो।
अब हामीले सोध्न मन लागेको केही कुरा सोध्छौँ, तपाईँले बोल्ने यति नै हो। अब तपाईँले भन्ने कुरा चाहिँ
हजुर, यहाँ एकछिन है, यहाँ सबै अब हुन त मैले सबै प्रमाण त यहाँ देखाउन त हुन त सबै प्रमाण त यहाँ देखाउन त मिल्दैन हो होइन। हिजै अन्जु उप्रेती थियो नि होइन, सन्दीपको फैसला गर्ने, उहाँले नै जिल्लाको चाहिँ गलत छ भनेर दाजी गरेको थियो नि होइन। त्यसलाई चाहिँ व्यवस्था गरेर यो बनाउन होइन, अब के के भएको होइन, मलाई अन्याय गर्यो नि यो हरिप्रसाद पौडेल र चन्द्रमणि ग्यावानी भन्ने न्यायाधीशले त होइन, यो पहिलाको जुन दजी यो गलतको चाहिँ गलत फैसला के अरे जिल्लाको चाहिँ गलत फैसला हो भनेर त आन्जु उप्रेती र न्यायाधीश के भन्छ श्री प्रकाश खरेलले त जिल्लाको गलत फैसला भनेको थियो नि होइन। त्यसलाई पनि कानुनी एउटा रूपमा एउटा न्यायालयमा बसेपछि त होइन न्यायाधीशहरूले पनि आफ्नो तरिकाले त आदेश दिने फैसला गर्ने त मिल्दैन नि होइन। अनि एकदम प्रमाणको आधारमा होइन निष्पक्ष रूपले पो एउटा न्यायालयमा न्याय दिनुपर्छ स्वतन्त्र रूपले। न्यायालयले नै खिल्ली उठाउने गरी एउटा बहसवालाको लागि मात्रै न्याय भयो भने अनि उसले एउटा बहसको लागि चाहिँ 6-7 लाख खर्च गरेर चाहिँ ठुल्ठुलो वकिलहरू चाहिँ किनेर ल्याएर चाहिँ बनाउन ठुल्ठुलो वकिलकै आधारमा चाहिँ एउटा नैतिकताको हिसाबले पनि त्यो गर्न मिल्दैन। बरु त्यत्रो पैसा खर्च गरे नि।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, त्यो कसले के मिल्छ मिल्दैन त्यो तपाईँ हामीले डिसाइड गर्ने कुरा भएन, त्यो जजले डिसाइड गर्ने कुरा हुन् होइन। अघि तपाईँले भन्नुभयो त्यहाँ उहाँलाई उपस्थित गराइएन, त्यो सुनवाईमा उहाँको उपस्थित गराइएन भन्ने कुरा हो, त्यो कानुन अनुसार जजले डिभाइड के अरे डिसाइड गर्ने कुरा हो कि त्यहाँ उहाँ दोषीलाई उपस्थित गराउने कि त्यसको नातेदारलाई भन्ने कुराहरू उहाँहरूको कुरा भयो। अब हाम्रो कुरा चाहिँ तपाईँले हाम्रो प्रश्न चाहिँ के भने अहिले यो प्रश्न निर्मम हुनसक्छ तपाईँलाई होइन, तर के भने अहिले जस्तै यही ठाउँमा तपाईँ नै उभिरहेको ठाउँमा योभन्दा अगाडि श्री गुरु शीतल निवासको उहाँको म्याडम पनि यसरी नै आउनुभएको थियो, पछि गएर पैसामा मिल्नुभयो अथवा उहाँको कुन कारोबारमा मिल्नुभयो होला होइन, पैसामा नभनौँ। अब तपाईँले पनि अब यी पत्रकारहरूले होइन यो मिडियाबाट चाहिँ कुनै धर्मगुरुलाई तपाईँहरू पनि अघि नै भन्नुभयो पैसा अलि कारोबार नमिल्या रहेछ होइन,
होइन होइन, पैसाको कुरा होइन, होइन होइन
त्यो भएपछि तपाईँले भन्नुभयो नि मैले के अरे 60-65 लाख खर्च उहाँलाई दिएँ।
होइन, मैले त श्रीमान भनेर पो सहयोग गरेको त।
सुन्नु न, तपाईँ वैधानिक त छैन नि त तपाईँको होइन
वैधानिकता भनेकै बुद्ध धर्ममा होइन आफ्नो श्रीमती बाहेक अरू पर के अरे महिलासँग चाहिँ अनैतिक होइन काम पनि गर्न मिल्दैन होइन।
त्यो धार्मिक, तर यस्तो सुन्नु न,
मेन भनेको प्रमाण एकदम पुख्तो छ धर्म।
सुन्नु न, प्रश्न सुन्नु न पहिला।
हजुर,
अब धार्मिक हिसाबमा त्यो मिल्ला तर कानुनी हिसाबमा त्यो मान्दैन। तपाईँ कानुनी रूपमा तपाईँ तल पर्नुभयो, तपाईँसँग प्रमाण छैन होइन, त्यही कारणले तपाईँले उच्चमा पनि हार्नु भएको रहेछ मुद्दा होइन। अब के चाहिँ आरोप तपाईँले लाग्ने भयो अथवा दर्शकले भन्दा पनि यो चाहिँ गुरु अब लामासँग टन्नै पैसा होला, त्यही पैसाको लागि बार्गेनिङ नमिलेर तपाईँ मिडियामा आएको होला भन्ने यी मिडियाहरूले आरोप लगायो भने तपाईँ स्पष्टीकरण के हुन्छ?
मलाई चाहिँ म यहीँ स्पष्टीकरण दिन चाहन्छु कि होइन, उसले आजकोबाट होइन, आजको दिनमा त पछि भनौँ न होइन, आउने दिनमा उहाँबाट मलाई चाहिँ कानुनी रूपमा होस् चाहे उसले बाहिर रूपमा होस् होइन, एक रुपियाँ पैसा पनि चाहिँदैन मलाई। म आफैले दुःख गरेर आएको छु होइन। त्यही भएर उसले बरु भनौँ न एउटा नराम्रो समाजलाई राम्रो बनाउँछु भनेर ल्याएको डोनिसा उसले सही रूपमा चाहिँ प्रयोग गरोस्। यो कुरो सुनेर चाहिँ बरु म होइन उसलाई म दुःख गरेर चाहिँ त्यो त्यसरी हिँड्छ भने म पनि समाजसेवामा हिँड्न तयार छु।
तपाईँ बच्चा बच्ची त छैन नि होइन?
होइन, त्यो पर्सनल कुरा मलाई नसोध्नुहोस् होइन, पर्सनल कुरा के हो
होइन, बिहे भयो भनेपछि त त्यो एउटा कस्तो भने कुनै पनि महिला
होइन, पर्सनल कुराहरू कतिको के हुन्छ के हुँदैन होइन, पर्सनल कुराहरू नसोध्नुहोस्।
म्याडम, बच्चा बच्ची पनि तपाईँले बिहा गरेको प्रमाण हो क्या, बुझ्नु भएन? सामाजिक रूपमा त्यो प्रमाणको रूपमा
त्यो प्रमाणको रूपमा हेरिन्छ नि त बच्चा बच्ची भन्ने हिसाबले।
प्रमाणको रूपमा हेरिन्छ नि त्यसलाई। तपाईँसँग कागजी रूपमा त लिगल्ली तपाईँको दर्ता छैन, विवाह दर्ता छैन। समाजले हेर्ने भनेको तपाईँ बच्चा बच्ची हेर्छ, तपाईँसँगै बसेको उठेको हेर्छ क्या म्याम। अब यो दोस्रो प्रमाण भनेको त्यो हो। पहिलो प्रमाण कानुन, दोस्रो प्रमाण भनेको समाज हो। समाजले तपाईँ बच्चा भएको हेर्छ, तपाईँसँगै बसेको हेर्छ नि, छ कि छैन भनेर के गरेर सोधे हामीले।
होइन होइन, त्यो भन्दा नि होइन, मेन भनेको बौद्ध धर्ममा यो नै एकदम ठुलो प्रमाण भइसकेको छ।
कानुनले धर्म मान्दैन, कानुनले हिन्दू धर्म पनि मान्दैन, कानुनले बौद्ध इसाई केही पनि मान्दैन। कानुनले कानुन संविधानमा लेखेका हरफहरू मान्छ।
सुन्नु न, जस्तो तपाईँ के अरे गोप्य रूपमा उहाँसँग बिहे गर्नुभयो होइन, त्योभन्दा पहिला चाहिँ उहाँसँग त्यो शारीरिक सम्पर्क हुँदा तपाईँको सहमति बिना भएको थियो कि सहमतिमा भएको थियो?
त्यो होइन, उसले त जबरजस्तीमै भएको हो।
जबरजस्ती गरेको थियो भने त्यति बेला रेप केस किन हाल्नु भएन?
बिहे गर्ने होइन, बिहे अब म एउटा धर्मगुरु हो होइन, अनि म तिमीलाई एकदम माया गर्छु, तिमी बिना बाँच्नु सक्दैन होइन, एकदम तिमीलाई म जिन्दगीभर साथ दिन्छु भन्दाखेरि त अब उसले आमाको कसम खाएर छोकाङ हुन्छ नि पूजा कोठा, पूजा कोठामा
हजुर। अनि एउटा रेपिस्टले रेप गरिसकेपछि म तँलाई बिहे गर्छु माया गर्छु भनेर अनि त्यस्तो गर्दा रेपिस्टसँगै बिहे गरिदिनु तपाईँ?
होइन, त्यो फेरि बाहिर फिल्डमा हिँडेको एउटा व्यक्ति भए त म त्यो पनि नमान्थ्यो होइन। एउटा भनौँ न उसले चाहिँ मलाई माया गरेर चाहिँ मैले यसरी गरेको भनेर भन्नु पनि होइन, मैले पनि अब म पनि एउटा धर्ममा भनौँ न धर्ममा विश्वास गर्ने व्यक्ति भएको कारणले चाहिँ त्यो विश्वास गरेको हो।
कहिले हो तपाईँहरूको भेट भएको अथवा त्यस्तो सम्बन्ध भएको चाहिँ कति समय अगाडि हो, कति वर्ष?
2019देखि हो, 2019देखि हो।
हजुर, 2019देखि भने 5 वर्ष भइसक्यो।
हजुर हजुर, भइसक्यो भइसक्यो।
उहाँ चाहिँ विवाहित हो कि अविवाहित हो?
अहिले म त
योभन्दा पहिला चाहिँ उहाँ विवाहित हो कि अविवाहित हो?
अविवाहित हो। तर धेरै धेरै लामाहरूले नै भन्थ्यो होइन, पछि दुःख पाउला, यो एकदम प्रमाणित रूपमा चाहिँ राख्नु है भनेर मलाई लामाहरूले नै भन्नुभएको कारणले चाहिँ मैले प्रमाणहरू चाहिँ अब राखेको हो।
अनि तपाईँले अघि भन्नुभयो मलाई ढोका लाग्यो, त्यसपछि के पानी खान दियो र म बेहोस भएँ अनि मलाई रेप गर्यो भन्नु, त्यति बेला थाहा भएन तपाईँलाई त्यो?
होइन, ऊ रुयो नि होइन, रुयो नि। म किनकि बुद्ध धर्म या जुनसुकै धर्ममा पनि म विश्वास गर्ने व्यक्ति हो कि, धर्ममा विश्वास गर्दाखेरि धर्म र मायामा होइन अन्त हुन्छ नि।
होइन, त्यो पानी चाहिँ के पानी खुवाएर तपाईँ चाहिँ बेहोस भएर ढल्नुभयो त्यति बेला? थाहा भएन तपाईँलाई त्यति बेला?
होइन, डल्नु भन्दा नि पानी खाँदै थियो उसले चाहिँ होइन, त्यो ढोका चुगुल लगाएर, हजुर हजुर, ढोका चुगुल गरेर चाहिँ उहाँले होइन त्यो लुगाहरू सब उ गरेर चाहिँ अहिले भन्न पनि अप्ठ्यारो छ होइन।
तपाईँलाई पानी दियो होइन त्यो? अनि
होइन, तपाईँलाई त्यति नै रेप गर्यो।
हजुर हजुर। अनि त्यसपछि पनि मैले चाहिँ होइन, अनि तपाईँले अडियो सुन्नुभयो नि, यो गोपनीयता राख्नुहोस् होइन, अब यो गुम्बा चाहिँ बिस्तारै गुम्बा व्यवस्था गरेर चाहिँ
यो धर्मले, कुनै पनि धर्मले बलात्कारलाई कानुनी मान्यता प्राप्त दिएको छैन नि, होइन र?
त्यो त मलाई पहिला मलाई परेको पनि छैन, थाहा पनि थिएन। अहिले अब भनौँ न यो के के केसहरूले गर्दा अहिले चाहिँ थाहा भयो, पहिला त मलाई केही थाहा थिएन।
त्यो गुरुको यसो गर्नु न, त्यो गुरु को हो त्यो फोटो देखाउनुहोस् त एकपटक, नाम के हो सबै भन्नुहोस् न,
त्यो गुरुको नाम, त्यो गुरु कुन गुम्बामा बस्नुहुन्छ होइन,
नाम कुन ठाउँमा छ, गुम्बाको कुरा गर्नुभएको छ, गुम्बा
सबै त्यो भन्नु न,
त्यो क्लियर चाहियो हामीलाई।
डिटेलली भन्नु न। उहाँको कुरा तपाईँ अब अदालतमा गइसकेका कुराहरू यहाँ लिएर आउनु भएको छ, अब भएको के हो डिटेल, उसको त डिटेलली भन्नु न।
त्यो फोटो सर सबै देखाउनुहोस् त कहिले हो।
गुरुको चाहिँ डिटेल भन्नु, नाम शुद्ध, उसको ठेगाना, कुन गुम्बामा उहाँ बस्नुहुन्छ होइन, कुन गुम्बाको गुरु हो।
यही हो,
त्यहाँ अलि ब्राइटनेस बढाउनु न मोबाइलको, अलि देखेन।
यही हो।
सिधा
होइन, यहाँ खिच्नु त
के हो उहाँको नाम चाहिँ? नाम पनि बोल्नु न माइकमा गएर।
नाम भन्नु, कहाँको हुनुहुन्छ?
नाम के हो, कहाँको गुम्बाको?
माइकमा
नाम गुम्बा कहाँ छ त्यो भन्नुहोस् त।
नआत्तिनु मजाले, तपाईँ उहाँको
नआत्तिकन तपाईँ यथार्थ कुरा भन्नु के, अब कुन गुम्बा हो, के हो, कहाँको हो?
नाम, उहाँ कुन गुम्बाको गुरु हो, डिटेल भनिदिनु।
त्यो डिटेल भन्नु त।
यो चाहिँ होइन तामाङ के भन्छ लङटङ।
त्यो माइकमा जानु न, माइक।
माइकमै बोल्नु नि।
माइकमा बोल्नु, माइक।
माइकमा बोल्नु न, त्यहाँ चाहिँ।
हो माथि माथि।
के भन्छ
उहाँको नाम के हो?
उहाँको नाम चाहिँ
माइक समात्नु, माइक।
अहिले चाहिँ होइन, अहिले चाहिँ उसलाई तामाङ निमा रिम्पोछे भन्छ होइन।
पहिला चाहिँ के थियो?
अनि पहिला उसको नागरिकतामा चाहिँ निमा नोर्बु थोकर हो।
उहाँ कहाँको बासिन्दा हुनुहुन्छ अहिले? गुम्बा कुन ठाउँमा छ?
ऊ ललितपुर हो। अनि के भन्छ ललितपुर अनि माङ्गल गाउँपालिका वार्ड नम्बर 4 हो।
स्थायी ठेगाना ललितपुर।
अब निचोडमा एउटा कुरा भनिदिनुहोस् दिदी, हामी अलि लामो समय पनि भइसकेको छ। निचोडमा एउटा कुरा के भन्नुहोस् भने, जस्तो कि पहिला तपाईँमाथि जबरजस्ती भयो भनेर भन्नुभएको छ होइन, त्यसपछि तपाईँले केसमा जानुभयो, जुन पैसा कारोबार अनेक कुरा छ नि त, यो कुरा
होइन पैसा कारोबारमा उसले जोडेको हो, मैले जोडेको छैन हो।
जोड्यो भन्दा मतलब उहाँले चाहिँ तपाईँले स्वीकारिसकेपछि उहाँसँग सम्बन्ध त अगाडि बढ्दै गयो त, पैसा कारोबार उहाँ अमेरिका क्यानाडा जाने कुरासम्म जोडिएछ नि त। त्यो पैसाको कुराहरू
होइन, त्यो त मैले अहिले बोल्नुपर्ने बाध्यता भएर मात्रै बोलेको हो होइन। उसलाई मैले पैसाको केही पनि छैन, म लिन पनि छैन। ऊ त मैले श्रीमान सोचेको हो नि, मैले धर्ममा विश्वास गरेको मान्छे हो नि।
उहाँ श्रीमानजीसँग तपाईँ के चाहिरहनु भएको
अब तपाईँले चाहनु भएको चाहिँ के श्रीमान कायम गर्नु पर्यो भनेको हो अथवा के चाहिँ दिँदा तपाईँलाई न्याय हुन्छ?
तपाईँले चाहने के हो तपाईँले चाहिँ?
मलाई होइन एकदम आत्मसम्मान हुने गरी चाहिँ एकदम न्याय चाहियो।
आत्मसम्मान भन्ने तपाईँले के हुनु पर्यो?
त्यही त, के भयो भने
मलाई आत्मसम्मान हुने गरी त्यसले हिजो के भनेको थियो त्यही अनुसारले उसले मैले गलत काम गरेको रहेछ भनेर रिलायन्स गरेर होइन उसले भनौँ न, उसले भनेको छ, उसले यो केस हालेर पनि धेरैजनालाई म विवाह दर्ता गरे के अरे गरिदिन्थ्यो, उसले केस हालेको रहेछ भनेर होइन।
के भयो भने आत्मसम्मान हुन्छ? भने बिहे गर्नु पर्यो।
मेरो त्यो केस हाल्ने त मेरो बाध्यतै बनायो नि, अनि बाध्यता भएर नै हो नि। अहिले फेरि म मिडियामा चाहिँ किनकि मिडियामा पनि मेरो बाध्यता भएर आएको, तपाईँहरूको साथ सपोर्टबाट केही
त्यही त सिधा ठ्याक्कै कुरा भन्नुहोस् न, उसले तपाईँलाई स्वास्नीको अथवा श्रीमतीको रूपमा स्वीकार्यो भने तपाईँले न्याय हुन्छ अथवा उसले पब्लिक रूपमा माफी माग्यो भने न्याय हुन्छ कि तपाईँलाई यति मलाई चाहिँ यति क्षतिपूर्ति, यति पैसा चाहियो, यति मेरो चाहिँ क्षतिपूर्ति चाहियो भन्दा के चाहिँ तपाईँले प्राप्त गर्नुभयो भने तपाईँले न्याय हुन्छ?
मलाई त्यो क्षतिपूर्ति भन्दा नि होइन, मैले जुन माग अनुसार गएको छ आत्मसम्मान हुने होइन, एउटा संविधानले दिएको
त्यही त माग चाहिँ स्पष्ट भन्नु कि माग चाहिँ के हो अप्नाउनु पर्ने
ठ्याक्कै भनिदिनुहोस् न, माग चाहिँ के हो? ठ्याक्कै
तपाईँलाई श्रीमती स्वीकार्नु पर्यो भन्ने हो, सिधै सिधै कुरा हो।
तपाईँलाई?
ऊ आउनु पर्यो, ऊ आएर मलाई भन्नु पर्यो होइन, यो कारणले यो भयो। किनकि मेन भनेको अरूलाई चाहिँ प्रवचन गरेर हिँड्ने अनि आफ्नो समस्या चाहिँ आफैले निप्टाउन नसक्ने त अनि कस्तो धर्म दुनियाँलाई चाहिँ कुन नैतिकताले चाहिँ प्रवचन गर्दै हिँड्छ त? अनि प्रवचन गर्दै अनि फेरि अरू महिलाहरूलाई अहिले पनि वाङ गर्दै हिँड्ने त कुन नैतिकता हो त?
हस्, धन्यवाद, धन्यवाद।